हेलो नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आर्य सोलुसनमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 सब्जेक्ट साइन्स एन्ड टेक्नोलोजीको निमा पब्लिकेसनको बियली जुन 2081 को बियली छ त्यसको भित्र पर्ने model question set 8, model question set 8 को सम्पूर्ण ग्रुप अर्थात् group A, group B, group C, group D लिएर एउटै भिडियोमा तपाईहरुले ग्रुप ए देखि डी सम्म पाउनुहुनेछ। फेरि तपाईहरुलाई भन्न चाहन्छु, यो रहेको छ मोडेल प्रश्न सेट 8 क्लास 8 को सब्जेक्ट साइन्स निमा बिएलई 2081 को रहेको छ। अब चाहिँ त्यसको एक्सर्साइजका जुन प्रश्नहरू दिएको छ त्यसको उत्तरतिर लागिरहेका छु। प्रश्न सुरुवात गर्नुभन्दा पहिला यदि तपाईहरुले आरएस सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। यसमा तपाईहरुले नेपाली र अंग्रेजी माध्यममा सबै प्रश्नहरूको उत्तर पाउनुहुनेछ। यदि तपाईहरुले जुनसुकै मिडियमबाट पढ्नु भएको छ भने नेपाली अर्थात् अंग्रेजी मिडियममा भनेको सबैको लागि महत्त्वपूर्ण यो भिडियो हुनेछ। एक्जाममा तपाईहरुलाई जम्मा 50 पूर्णाङ्कको आउनेछ भने समय 2 घण्टा हुन्छ र सबै क्वेसनहरू कम्पलसरी हुन्छन् र group A, group B, group C, group D गरी जम्मा चारवटा ग्रुप हुन्छ। ग्रुप एमा रहेको छ मल्टिपल चोइस क्वेसन र त्यसमा भनेको हुन्छ तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्। अनि मल्टिपल चोइस क्वेसन अर्थात् ग्रुप ए को पहिलो क्वेसन रहेको छ, चिकित्सा उत्पादन अनुसन्धान गर्न प्रयोग गरिने अनुसन्धानलाई के भनिन्छ? जसको आन्सर रहेको छ अप्सन 1 को क्लिनिकल अनुसन्धान। त्यस्तै बीमा भनेको छ कम्प्युटर र इन्टरनेटको सहयोगमा हुने अपराधलाई के भनिन्छ? आन्सर रहेको छ साइबर अपराध। साइबर अपराध यसको करेक्ट आन्सर हो। त्यस्तै सीमा भनेको छ तल दिएका मध्ये जैविक विविधता संरक्षणका उपायहरू कुन कुन हुन्? Which of the following are the methods of conservation of biodiversity? Answer रहेको छ चोरी सिकारी नियन्त्रण, कन्ट्रोल अफ पोचिङ। एउटा चाहिँ अप्सन 4 को पनि हुन्छ संरक्षित क्षेत्रको निर्माण, construction of conservation area. Question डीमा भनेको छ तल दिएका मध्ये कुन भनाइ सही हो? Which of the following statement is correct? तपाईहरुले स्क्रिनमा हेरिदिनुहोस्, यहाँ चारवटा अप्सन रहेको छ। चारवटा अप्सनमध्ये अप्सन 3 को करेक्ट आन्सर हुन्छ, मेकानिकल एडभान्टेज र भेलोसिटी रेसियोको एकाइ हुँदैन। ईमा भनेको छ आणविक सूत्र Al2SO4 3 मा SO4 को संयोजकता कति हुन्छ? आन्सर हो 2। एफमा भनेको छ तलका मध्ये कुन ऐना सर्च लाइटमा प्रयोग हुन्छ? आन्सर रहेको छ कन्केभ ऐना, कन्केभ मिरर। त्यस्तै जीमा भनेको छ 5 मेगाहर्ज बराबर कति हुन्छ? 5 मेगाहर्ज बराबर 5000 किलोहर्ज हुन्छ। यसको आन्सर भयो 5000 किलोहर्ज। त्यस्तै एचमा भनेको छ तलका मध्ये कुन अम्लहरूको समूह हो? Which of the following is the group of acid? यसको आन्सर रहेको छ अप्सन 3 को HNO3 H2SO4 HCl। त्यस्तै आइमा भनेको छ पृथ्वीको अनुमानित उमेर कति हो? What is the estimated age of the earth? यसको आन्सर रहेको छ अप्सन 3 को 4.5 मिलियन्स इयर। क्वेसन जेमा भनेको छ सौर्यमण्डलमा तल दिएका कुन कुन आकाशीय पिण्डहरू समावेश छन्? आन्सर रहेको छ माथिका सबै। अहिले तपाईहरुले ग्रुप ए का मल्टिपल चोइस क्वेसन ए देखि जे सम्म तपाईहरुले हेर्नुभयो, जसको आन्सर कि तल पनि दिएको छ। अब रहेको छ ग्रुप बी अर्थात् समूह ख। समूह ग्रुप बीमा भनेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन, 8वटा क्वेसन एक एक मार्कको हुन्छ। र क्वेसन नम्बर 2 मा भनेको छ परागसेचन भनेको के हो? परागसेचन भनेको के हो लेख्नुहोस्। What is pollination right.
आन्सर रहेको छ परागसेचन भनेको परागकोषबाट स्त्री केशरको गर्भाशयमा पुग्ने प्रक्रिया हो र यसको अङ्ग्रेजीमा पनि यहाँ तल दिएको छ। त्यस्तै क्वेसन नम्बर 3 मा दिएको छ स्टामिनमा पाइने एन्थरको काम लेख्नुहोस्। Write the function of anther found in stamen. Answer रहेको छ एन्थरले परागकण उत्पादन गर्छ। The anther produce pollen grains. Question number 4 मा रहेको छ कन्भेक्स ऐनाको परिभाषा दिनुहोस्। Define convex mirror. Answer रहेको छ कन्भेक्स ऐना बाहिरतिर घुमाउरो भएको ऐना हो जसले सानो र सिधा प्रतिबिम्ब बनाउँछ। A convex mirror is a curved mirror that blocks outward forming a smaller and upright image. Question number 5 मा भनेको छ ध्वनिको वेगलाई असर गर्ने तत्त्वहरू के के हुन्? What are the factors that affect the speed of sound? Answer रहेको छ ध्वनिको वेगलाई असर गर्ने तत्त्वहरू तापक्रम, आर्द्रता र माध्यम हुन्। Temperature, humidity and the medium. Question number 6 मा भनेको छ 6 मा एउटा विद्युत हिटरको सामर्थ्य 1500 वाट छ भने यसलाई 30 दिनसम्म प्रतिदिन 5 घण्टा सञ्चालन गर्दा कति युनिट विद्युत खपत हुन्छ? तपाईले हेर्दै हुनुहुन्छ यहाँ दिएको छ एउटा विद्युत हिटरको सामर्थ्य 1500 वाट छ भने यसलाई 30 दिनसम्म प्रतिदिन 5 घण्टा सञ्चालन गर्दा 225 युनिट विद्युत खपत हुन्छ। विद्युत खपत गर्ने तरिका: प्रतिदिन विद्युत खपत बराबर सामर्थ्य गुणे समय घण्टामा मल्टिप्लाई गरेपछि 7.5 किलो यहाँ दिएको छ 7.5 30 दिनको विद्युत खपत दिएको छ किलोवाटमा अनि 1 kWh kilowatt our दिएको छ 225 युनिट। तपाईँ हेरेर यसरी निकाल्न सकिन्छ। त्यसैलाई अङ्ग्रेजीमा यहाँ दिएको छ, तपाईँ हेर्दै हुनुहुन्छ यो भ्यालु। क्वेसन नम्बर अब 7 मा भनेको छ 7 नम्बरमा आर्गनको परमाणु र सोडियमको परमाणु बीच एउटा भिन्नता लेख्नुहोस्। Write one difference between argon atom and sodium atom. जसको आन्सर रहेको छ आर्गन निष्क्रिय ग्यास हो, सोडियम सक्रिय धातु हो। Argon is an inert gas, sodium is an active metal. Question number 8 मा भनेको छ सूर्यको नजिक पुग्दा पुच्छेताराको पुच्छर किन लामो देखिन्छ? आन्सर रहेको छ सूर्यको तापले पुच्छेताराको बरफ पग्लिएर ग्यास र धुलो बन्छ जसले पुच्छर लामो देखाउँछ। The sun heat vaporize the comet ice creating gas and dust that form a longer tail. त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ। क्वेसन नम्बर 9 मा भनेको छ क्याल्सियम क्लोराइडको आणविक सूत्र लेख्नुहोस्। Write the molecular formula of calcium chloride. Calcium क्लोराइडको molecular formula CaCl2 हुन्छ, CaCl2। अहिले तपाईहरु ग्रुप बी का सम्पूर्ण सोलुसन हेर्नुभयो जुन भनेको सकिसकेको छ। अब चाहिँ ग्रुप सीतिर जान्छु। ग्रुप सीमा यस प्रकार रहेको छ। ग्रुप सीमा आइसकेको छु। ग्रुप सी अर्थात् समूह ग, समूह ग अर्थात् ग्रुप सीमा रहेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन, जसमा 8वटा क्वेसन दिएको छ। क्वेसन नम्बर 10 मा रहेको छ अवलोकन अनुसन्धान र प्रयोगात्मक अनुसन्धान बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two difference between observation research and experimental research. जसको आन्सर नेपालीमा रहेको छ अवलोकन अनुसन्धानमा अवलोकनकर्ताले घटनाहरूलाई स्वाभाविक रूपमा अवलोकन गर्दछ, जबकि प्रयोगात्मक अनुसन्धानमा अवलोकनकर्ताले चरहरूलाई नियन्त्रण र हेरफेर गर्दछ। अवलोकन अनुसन्धानमा कारण र प्रभाव स्थापित गर्न गाह्रो हुन्छ, जबकि प्रयोगात्मक अनुसन्धानमा कारण र प्रभाव स्थापित गर्न सकिन्छ। यसलाई इङ्ग्लिसमा यसरी लेखेको छ, in observational research the observer observe event naturally, while in experimental research the observer control and manipulates variable. It is difficult to establish cause and effect in observational research, whereas cause and effect can be established in experimental research.
क्वेसन नम्बर 11 मा रहेको छ, प्रिन्टर भनेको के हो? एटिएम को पूरा रूप लेख्नुहोस्। What is printer? Write down the full form of ATM. Answer रहेको छ, प्रिन्टर भनेको कम्प्युटरबाट विद्युतीय रूपमा उत्पन्न भएको सूचनालाई कागजमा छाप्ने उपकरण हो। एटिएम को पूरा रूप अटोमेटेड टेलर मेसिन हो। A printer is a device that print information generated electronically from a computer onto paper. The full form of ATM is automated teller machine. Question number 12 मा रहेको छ, युट्युबका कुनै दुईवटा विशेषता लेख्नुहोस्। Write any two features of YouTube. जसको आन्सर रहेको छ, युट्युबमा भिडियोहरू अपलोड गर्न र हेर्न सकिन्छ। युट्युबमा विभिन्न विषयहरूमा भिडियोहरू उपलब्ध हुन्छन्। Video can be uploaded and watch on YouTube. Video on various topics are available on YouTube. Question number 13 मा रहेको छ, विकासको सीमा निर्धारण भन्नाले के बुझिन्छ? एउटा उदाहरणसहित लेख्नुहोस्। What is determination of limit of development? Write with one example. जसको आन्सर रहेको छ, विकासको सीमा निर्धारण भन्नाले कुनै पनि जीवको विकास कतिसम्म हुन सक्छ भन्ने कुरालाई बुझिन्छ। उदाहरण, मानवको उचाइको सीमा निर्धारण आनुवंशिक कारणले हुन्छ। Determination of limit of development refer to the extent to which an organism can develop. Example, the limit of human height is determined by genetic factors. त्यस्तै क्वेसन नम्बर 14 मा भनेको छ, बायाँ अरिकल र दायाँ अरिकल बीचको दुई भिन्नता लेख्नुहोस्। Write any two differences between left auricle and right auricle. जसको आन्सर नेपाली र इङ्ग्लिस दुइटै दिएको छ। बायाँ अरिकलले फोक्सोबाट अक्सिजनयुक्त रगत प्राप्त गर्छ, जबकि दायाँ अरिकलले शरीरका विभिन्न भागबाट अक्सिजन रहित रगत प्रदान गर्छ। बायाँ अरिकलले भित्ता दायाँ अरिकलको भित्ताभन्दा पातलो हुन्छ। The left auricle receive oxygenated blood from the lungs while the right auricle receive deoxygenated blood from different parts of the body. The wall of the left auricle is thinner than the wall of the right auricle. Question number 15 मा भनेको छ, कुनै यन्त्रको यान्त्रिक फाइदा कार्यक्षमता निकाल्ने सूत्र लेख्नुहोस्। Write down the formula of any machine to calculate mechanical advantage and efficiency. जसको आन्सर रहेको छ, यान्त्रिक फाइदा बराबर मेकानिकल एडभान्टेज बराबर भार अर्थात् लोड बाई इफोर्ट हुन्छ भने कार्यक्षमता एफिसियन्सी बराबर output work by input work into 100% हुन्छ। क्वेसन नम्बर 16 मा रहेको छ, ग्राफ्टिङ कसरी गरिन्छ? चित्रसहित लेख्नुहोस्। How is grafting done? Write with figure. ग्राफ्टिङमा दुई बिरुवाहरूका भागहरूलाई जोडेर एउटा बिरुवा बनाइन्छ। यहाँ चित्र आवश्यक छ भनेको छ। Grafting involves joining part of two plant to form a single plant. A figure is required. यहाँ भनेको ग्राफ्टिङमा दुई बिरुवाहरूको भागहरूलाई जोडेर एउटा बिरुवा बनाइन्छ। यहाँ तपाईँहरूलाई म भिडियोमा पिक्चर देखाउन सक्दिनँ। योभन्दा पहिला अर्को भिडियोमा तपाईँहरूलाई ग्राफ्टिङ कसरी गरिन्छ भन्ने त्यो पिक्चर, यो रिपिटेड क्वेसन हो र यो पिक्चर तपाईँहरूलाई अर्को भिडियोमा देखाइसकेको छु। तपाईँ अर्को भिडियोमा पक्कै हेर्नुभएको होला यदि अर्को सेटको तपाईँहरू हेर्नुभएको छ भने। क्वेसन नम्बर 17 मा भनेको छ, अनुचुम्बकको अवस्थितिले वस्तुको अचुम्बकीय वा चुम्बकीय अवस्थालाई निर्धारण गर्दछ। यस भनाइअनुसार के चुम्बकीय वस्तुको चुम्बकीय र अचुम्बकीय अवस्था परिवर्तनशील हुन्छ? चित्रसहित पुष्टि गर्नुहोस्। सबभन्दा पहिला तपाईँहरू चित्र हेर्नुहोस्। यो भइहाल्यो चित्र। एउटा चुम्बकले के गर्छ भने चुम्बकीय वस्तुलाई आकर्षण गरिराखेको छ। चित्र हेरिसकेपछि के छ भने अनुचुम्बकको अवस्थितिले वस्तुको अचुम्बकीय वा चुम्बकीय अवस्थालाई निर्धारण गर्दछ। यस भनाइअनुसार चुम्बकीय वस्तुको चुम्बकीय र अचुम्बकीय अवस्था परिवर्तनशील हुन्छ। अनुचुम्बकको अवस्थिति परिवर्तन हुँदा चुम्बकीय अवस्था परिवर्तन हुन्छ। यसैलाई चाहिँ अङ्ग्रेजीमा लेखिएको छ, जुन तपाईहरूले स्क्रिनमा अहिले हेर्दै हुनुहुन्छ। अहिले तपाईहरूले भर्खर ग्रुप सी का जति पनि प्रश्नहरू थियो त्यसका उत्तरहरू अङ्ग्रेजी र नेपाली माध्यममा तपाईहरूले पाउनुभयो। अब चाहिँ रहेको छ ग्रुप डी अर्थात् समूह घ। ग्रुप डीमा रहेको छ लामो उत्तरात्मक प्रश्नहरू। लामो उत्तरात्मक प्रश्नहरू रहेका छन्। ग्रुप डी को पहिलो क्वेसन, क्वेसन नम्बर 18 मा पिक्चर दिएको छ ए र बी, जुन तपाईहरुले हेर्नुभएको होला। ग्रुप ए मा प्रिन्टरको मेसिन छ भने ग्रुप बी मा राउटर देखाइएको छ। र यहाँ के भनेको छ भने दिएको चित्रको अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। Study the given figure and answer the following question. Question के रहेको छ? चित्र ए र बी मा के देखाएको छ? What is shown in the figure A and B? जसको आन्सर रहेको छ चित्र ए मा प्रिन्टर, चित्र बी मा राउटर देखाएको छ। Picture A shown printer and picture B shown router. त्यस्तै क्वेसन 2 मा भनेको छ त्यसैको चित्र ए र बी मा देखाएका उपकरणहरूको प्रयोग लेख्नुहोस्। जसको आन्सर रहेको छ चित्र ए मा जुन प्रिन्टर देखाएको छ त्यसको प्रयोग हो कम्प्युटरबाट विद्युतीय रूपमा उत्पन्न भएको सूचनालाई कागजमा छाप्ने, र राउटर फिगर बी मा राउटर हो जसको प्रयोग कम्प्युटर नेटवर्कमा डेटा प्याकेटहरूलाई गन्तव्यमा पुर्याउने। यसलाई यस अङ्ग्रेजीमा देखाएको छ आन्सर, जुन तपाईहरुले स्क्रिनमा अहिले हेर्दै हुनुहुन्छ। क्वेसन नम्बर 19 को ए मा रहेको छ कन्केभ ऐनाको कुनै 4 उपयोगिता लेख्नुहोस्। Write any 4 uses of concave mirror. Answer रहेको छ कन्केभ ऐनाको प्रयोग सर्च लाइट, दन्त चिकित्साको ऐना, मेकअप ऐना र सूर्य कुकरमा गरिन्छ। Concave mirror are used in search light, dentist mirror, makeup mirror and solar cooker. त्यसैको बीमा रहेको छ तलका किरण रेखा चित्र पुरा गर्नुहोस्, उक्त आकृतिका दुई विशेषता लेख्नुहोस्। यसमा भनेको छ तलका किरण रेखा चित्र पुरा गर्नुहोस्। यहाँ जुन ड्र दिएको छ त्यहाँ भनेको यसको अधुरा जुन पिक्चर दिएको छ, जुन तपाईहरुले निमाको पब्लिकेसन 2081 को सेट 8 को हेर्नुहोला। यहाँ भनेको चित्र देखाएको छैन, तपाईहरु आफ्नो बिएलईमा हेर्नुहोला। र त्यसको चाहिँ कम्प्लिट फिगर यस प्रकार रहेको छ। र कम्प्लिट फिगर गर्नुभन्दा पहिला यहाँ क्यारेक्टरिस्टिक पनि लेख्न भनेको छ र क्यारेक्टरिस्टिक यस प्रकार रहेको छ। विशेषता के भयो भने इमेजको वास्तविक र उल्टो र सानो वा ठुलो हुन सक्छ। Characteristic real inverted can be smaller or larger हुन सक्छ, किनभने यहाँ अब्जेक्ट कुन ठाउँमा छ त्यो फिक्स छैन, कर्वेचरमा हो कि फोकसमा हो कि बियोन्ड कर्वेचर हो कि हैन कि फोकसमा हो, त्यो देखाएको छैन। त्यो अनुमानले गर्दाखेरि यहाँ भनेको यसलाई कम्प्लिट गर्दाखेरि यस्तो खालको पिक्चर्स बन्छ। यहाँ अब्जेक्ट भनेको फोकसमा राखेको छ, पिक्चरमा चाहिँ दिएको छैन फोकस कर्वेचर कहाँ छ भन्दाखेरि यहाँ त्यस्तै लागिरहेको छ। फोकसमा अब्जेक्ट छ भने यसरी पास गर्दाखेरि अब यसको इमेज, यसको विशेषता यस प्रकार आएको छ। जुनभन्दा अगाडिको विशेषता मैले भने त्यो इमेज अनुसार त्यसको विशेषता यस प्रकार रहेको छ। कन्भेक्स लेन्समा इमेज अब्जेक्टलाई फोकसमा राख्यो भने इन्फिनिटीमा बन्छ भने रियल इन्भर्टेड र हाइली म्याग्निफाइड हुन्छ, भनेको यसको इमेज धेरै ठुलो बन्छ। क्वेसन नम्बर 20 मा रहेको छ तलको चित्र अध्ययन गरी दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the following figure and answer the given question. यो रहेको छ पिक्चर, जुन तपाईहरुले पिक्चरले हेर्दै हुनुहुन्छ। क्वेसन यस प्रकार रहेको छ, तत्त्वको नाम र सङ्केत लेख्नुहोस्। Write the name and the symbol of the given element. Answer रहेको छ तत्त्वको नाम अल्मुनियम हो, तत्त्वको सङ्केत एएल हो। त्यस्तै 2 मा भनेको छ तत्त्वको परमाणुक भार पत्ता लगाउनुहोस्। अल्मुनियमको परमाणु भार 26.98 AMU हो, यसलाई एभरेजमा 27 AMU पनि भनिन्छ। क्वेसन त्यसैको 3 मा भनेको छ उक्त तत्त्वको संयोजकता कति हुन्छ, किन? What is the valency of the given element, why? Answer रहेको छ एल्युमिनियमको संयोजकता 3 हुन्छ, यसको बाहिरी कक्षमा 3 इलेक्ट्रोनहरू हुन्छन् जुन यसले रासायनिक प्रतिक्रियामा गुमाउँछ। The valency of aluminium is 3, it has 3 electrons in its outermost shell which it loses in chemical reaction. 21 मा भनेको छ कारण दिनुहोस्, हेमाटाइटलाई फलामयुक्त खनिज भनिन्छ। उत्तर रहेको छ हेमाटाइटमा फलामको मात्रा धेरै हुने भएकाले यसलाई फलामयुक्त खनिज भनिन्छ। यसलाई अङ्ग्रेजीमा भन्दाखेरि hematite is called ferrous mineral because it contains high amount of iron.
बीमा भनेको छ मेसोजोइक इरालाई कोनधारी बिरुवाहरूको युग भनिन्छ। Mesozoic era is called the era of coniferous plant. जसको आन्सर रहेको छ मेसोजोइक इरामा कोनधारी बिरुवाहरूको विकास भएकोले यसलाई कोनधारी बिरुवाहरूको युग भनिन्छ। Mesozoic era is called the era of coniferous plant because coniferous plant flourished during this era. त्यसैको सीमा भनेको छ पृथ्वीको उत्पत्ति भएपछि धेरै पछि मात्र जीवहरूको उत्पत्ति भयो। Evolution of life occurs only after a very long period of the formation of the earth. Answer रहेको छ पृथ्वीको उत्पत्ति भएपछि जीवहरूको उत्पत्ति हुनका लागि आवश्यक वातावरण बन्न धेरै समय लागेकोले यस्तो भएको हो। Evolution of the life occur long after the formation of the earth because it took a long time for the necessary environment for life to form. त्यस्तै डीमा भनेको छ शनि ग्रह, शनिलाई ग्रह भनिन्छ। Saturn is called a planet. जसको आन्सर रहेको छ शनिले सूर्यको वरिपरि परिक्रमा गर्ने र आफ्नो गुरुत्वाकर्षण भएको र आफ्नो कक्ष सफा गरेकोले यसलाई ग्रह भनिन्छ। Saturn is called a planet because it orbits the sun, has its own gravity and has clear its orbit. अहिले तपाईहरूले group A, group B, group C, group D चारवटै ग्रुप तपाईहरूले सिङ्गल भिडियोमा सेट 8 को क्लास 8 साइन्सको पाउनुभयो। तपाईहरूले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution. Thank you very much.